बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध कांग्रेस पार्टीकै सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरेको भन्दै नेकपा एमाले चाँडो निष्कर्षमा पुग्न आग्रह गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा नेपाली कांग्रेस बागमती प्रदेश सभामा संसदीय दलका नेता हुनुहुन्छ। अहिले मुख्यमन्त्री रहनुभएका लामा विरुद्ध पार्टीकै सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। प्रस्तावमा 21 जना सांसदले हस्ताक्षर गरेका छन्। अविश्वासको प्रस्तावको नेतृत्वकर्ता कांग्रेस सांसद इन्द्र बानिया हुनुहुन्छ। यद्यपि मुख्यमन्त्री लामाले अविश्वासको प्रस्तावको सामना गर्ने बताइसक्नु भएको छ। यता नेकपा एमालेका बागमती प्रदेश सभाका संसदीय दलका नेता जगन्नाथ थपलियाले कांग्रेसका सांसदहरूबाटै आफ्नै पार्टीका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको र यसबारे कांग्रेस नै छिटो निष्कर्षमा पुग्नुपर्ने बताउनु भएको हो। उहाँले यो कांग्रेसभित्रको आन्तरिक मामिला भएकाले एमाले कुनै सल्लाह दिने र हस्तक्षेप गर्ने काम नगर्ने स्पष्ट पार्नुभयो।
यो चाहिँ उहाँहरूको नितान्त पार्टीभित्रको समस्या भएको हुनाले हामीले यसमा धेरै चासो त हुने नै भयो, तर हामी त्यति ध्यान दिँदैनौँ र अन्य पार्टीको आन्तरिक मामलामा हामी त्यहाँ बसेर चासो राख्ने, उहाँहरूलाई यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने हाम्रो रहँदैन। त्यो उहाँहरूको नितान्त उहाँहरूको विषय हो। यति मात्रै भन्न सक्छौँ, चाँडो जे हुने हो त्यो चाँडो टुङ्ग्याउनुहोस् भन्न मात्रै हामी सक्छौँ, अरू कुराहरू चाहिँ भन्न सक्दैनौँ।
यता कांग्रेस बागमती प्रदेश संसदीय दलको बैठक हेटौडामा बस्दैछ। गत शुक्रबार 21 जना सांसदहरूले संसदीय दलका नेता लामा विरुद्ध हस्ताक्षर बुझाएपछि संसदीय दलको बैठक बस्न लागेको हो। बागमती कांग्रेसमा मतभेद देखिएपछि सभापति शेरबहादुर देउवाले सहजीकरणका लागि प्रतिनिधि सभा सांसद राजन केसीलाई खटाउनु भएको छ। मुख्यमन्त्री लामा नेतृत्वको सरकारले आर्थिक वर्ष 2082-83 का लागि ल्याइएको बजेटमा कांग्रेसभित्र चर्को विवाद भएको थियो। बजेट विवाद उत्कर्षमा पुग्दा कांग्रेस सांसदहरू सरकारको नेतृत्व परिवर्तन गर्ने पक्षमा पुगेका हुन्। बागमतीमा कांग्रेसका 37 जना सांसद छन्। तीमध्ये तामाङको विरुद्धमा 21 जना उभिएका छन् भने पक्षमा 16 जना सांसद छन्। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्न हेटौडाबाट सहकर्मी जमुना तामाङ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जमुनाजी,
हजुर रन्जुजी, अहिले हामी बागमती प्रदेश सभामा छौँ। अहिले यहाँ चाहिँ 1 बजेको लागि बागमती प्रदेशको संसदीय दलको बैठक आह्वान गरिएको थियो काङ्ग्रेसको, तर अहिलेसम्म यहाँ कुनै पनि सांसदहरू चाहिँ उपस्थित भएको अवस्था छैन। उहाँहरू चाहिँ सहमतिको लागि चाहिँ जुटिरहेको भन्ने छ भने 9 गते चाहिँ संसदीय दलका नेता समेत रहेका बहादुर सिंह लामा र मुख्यमन्त्री समेत हुनुभएका लामा विरुद्ध चाहिँ 21 सांसदले चाहिँ अविश्वासको प्रस्ताव दर्ता गरेपछि काङ्ग्रेसभित्रको आन्तरिक विवाद छरिष्ट भएको थियो।
यो चाहिँ उहाँहरूको नितान्त पार्टीभित्रको समस्या भएको हुनाले हामीले यसमा धेरै चासो।
त्यो सँगै अहिले चाहिँ बैठक आह्वान गरिएको छ भने मुख्यमन्त्री लामा समेत अहिले यहाँ बैठकमा उपस्थित हुने भनेको छ र इन्द्रबहादुर बानियासँग बुझ्दा चाहिँ उहाँ पनि अहिले बाहिर हुनुहुन्छ भने यहाँ सांसद प्रदेश सभाभित्र हुनुहुन्न र काङ्ग्रेसभित्रकै 4 मन्त्रीले राजीनामा दिएपछि चाहिँ मुख्यमन्त्री बहादुर सिंह लामाले बर्खास्त गर्नुभएको थियो र राजीनामा चाहिँ बुझाउनेहरूमा चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्री चन्द्र लामिछाने, युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जन र संस्कृति तथा पर्यटन मन्त्री विमल सिंह ठकुरी र गरिबी निवारण तथा सहकारी मन्त्री मधु कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँहरूले चाहिँ वाट्सएप मार्फत नै मुख्यमन्त्रीलाई राजीनामा बुझाउनु भएको थियो र त्यसपछि चाहिँ मुख्यमन्त्री बन्ने दौडमा सभापति बानिया लागेपछि चाहिँ मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको भन्ने बुझे पनि सभापति बानियाले भने चाहिँ बागमती प्रदेश सरकारको बजेट विवाद नै मुख्य कारण हो र संसदीय दलको नेता विरुद्ध नै हामी खनिनुको कारण चाहिँ उहाँले राम्रो काम गर्न सक्नु भएन र सरकार चलाउन सक्नु भएन भन्ने उहाँको धारणा छ भने यता बहादुर सिंह लामाले चाहिँ अविश्वासको प्रस्ताव म फेस गर्न तयार छु र प्रस्ताव आए पनि त्यसको सामनाका साथ आफ्नो पक्षमा गठबन्धन सरकार रहेकाले एमाले साथ दिन्छ भन्ने उहाँको विश्वस्त हुनुहुन्छ भने उहाँ चाहिँ बेलायत भ्रमणपछि काठमाडौँमा नै रहनु भएको छ भने अहिले चाहिँ हेटौडा आइपुग्नु भइसकेको भन्ने पनि छ र अहिले चाहिँ यहाँ कोही पनि आउनु भएको अवस्था छैन।
जमुनाजी, सहजीकरणका लागि कांग्रेसले केन्द्रबाट सांसद राजन केसीलाई खटाएको छ, उहाँले के गरिरहनु भएको छ?
सांसद समेत रहेका केसी चाहिँ अहिले हेटौडामा हुनुहुन्छ र अहिले उहाँले चाहिँ छलफलको लागि बाहिर जुटाइराख्नु भएको अवस्था छ र छलफल नजुटेकै कारणले यहाँ 1 बजे लागि तोकिएको बैठक समेत अहिले सुरु भइसकेको अवस्था छैन र उहाँ अहिले सहमतिमै जुट्ने दौडमा हुनुहुन्छ भने यदि सहमति जुटेन भने चाहिँ विधान अनुसार नै अगाडि बढ्ने र संसदीय दलको नेता नै सांसदहरूले त्यो हस्ताक्षर चाहिँ के अरे कायम राख्यो भने चाहिँ नेता समेत रहेका सभापति बानिया नै संसद दलको नेता बन्ने भन्ने पनि छ। अब त्यो बैठकपछि नै थाहा हुन्छ।
हस्, धन्यवाद जमुनाजी। उहाँ हुनुहुन्थ्यो हेटौडाबाट हाम्रो सहकर्मी जमुनाजी। उहाँले त्यहाँ बागमती प्रदेशको मुख्यमन्त्री लगायत त्यहाँ भइरहेको सरकार परिवर्तनबारे जानकारी गराउँदै हुनुहुन्थ्यो, के हुँदैछ भनेर। अब बाँकी खबर।